हेलो साथीहरु, यहाँहरूलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ तपाईहरुले आफ्नो फ्री फायर गेममा चाहिँ डायमन्ड कसरी टपअप गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछु। एकदमै सजिलो प्रोसेस छ हैन। ई सेवा, खल्ती, आइएमपीबाट तपाईहरुले इजी तरिकाले चाहिँ गर्न सक्नुहुन्छ र कसरी गर्ने र त्यसमा कुन वेबसाइटबाट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो रहेको छ हैन। यसमा चाहिँ मैले लाइभ तपाईहरुलाई चाहिँ टपअप गरेर पनि देखाउनेछु हैन। यही तरिकाले तपाईहरुले पनि टपअप गर्न सक्नुहुन्छ। कसरी गर्ने भिडियोमा चाहिँ जान्नेछु है त। यस वेबसाइटको नाम चाहिँ बाकुजन भन्ने एउटा वेबसाइट रहेको छ हैन। यहाँ चाहिँ यो रहेको छ हैन। यसमा चाहिँ सबैभन्दा पहिला तपाईहरुले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। मैले यहाँबाट चाहिँ हैन दुईचोटि चाहिँ लेभल पास गरेँ हैन। अनि यहाँ चाहिँ प्राइस हेर्न सक्नुहुन्छ 199मा चाहिँ हुन्छ हैन। र यसमा चाहिँ तपाईहरुले पनि गर्न सक्नुहुन्छ। हरेक कुराहरू चाहिँ फ्री फायरमा हुने हरेक कुराहरू किन्न सक्नुहुन्छ हैन। एकदमै सस्तो पनि हुन्छ। सो तपाईहरुले यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ सबैभन्दा पहिला अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ हैन। र अकाउन्टको क्रिएट गर्न चाहिँ एकदम सिम्पल छ। तपाईहरुले आफ्नो गुगलको थ्रु गर्न सक्नुहुन्छ, एकदम इजी छ हैन। र त्यसपछि तपाईहरु यस्तो इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ वेट गर्नु होला। यस्तो इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईहरुको ब्यालेन्स देखाउनेछ र तपाईहरुले यसमा चाहिँ टपअप गर्नु पनि सक्नुहुन्छ, मतलब यहाँ ब्यालेन्स एड गर्न पनि सक्नुहुन्छ। डाइरेक्ट ई सेवा खल्तीबाट पे गर्न सक्नुहुन्छ। यसको राम्रो पक्ष भनेको के छ भन्दाखेरि डाइरेक्टली आफैले गर्न सकिने खालको छ। यहाँ चाहिँ डिपोजिट पनि गर्नु पर्दैन, डाइरेक्टली इन्स्ट्यान्टली गर्न सकिन्छ हैन। सो तपाईहरुले चाहिँ गरेर पनि देखाउनेछु। सो मैले यहाँ चाहिँ लोगोमा चाहिँ क्लिक गर्छु हैन। अहिले यहाँ चाहिँ लोगोमा क्लिक गरेँ र यहाँ चाहिँ फ्री फायर चुज गर्नु पर्यो हामीले। सो यहाँ चाहिँ एउटा छ, यहाँ चाहिँ BDNP भनेको छ। यो सर्भरका लागि यहाँ देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यही सिलेक्ट गर्नु होला। यहाँ चाहिँ इन्डोनेसियाको लागि पनि छ, बट तपाईँहरूले यो सिलेक्ट गर्नु होला, नेपालको लागि यही हो हैन। सो यसमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आइहाल्छ र तपाईँहरूले अब यहाँ चाहिँ आफ्नो प्लेयर आइडी हाल्नु होला हैन, जसलाई चाहिँ युआइडी भन्छ हैन। सो युआइडी यहाँ हालेपछि अब तपाईँहरूले के सिलेक्ट गर्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ 25 डायमन्डको 25 रुपियाँ छ हैन, 50को 50 छ, 115 डायमन्ड टपअप गर्ने हो भने 99 रुपियाँ छ, यसरी छ हैन। तपाईँले हेर्दै गर्न सक्नुहुन्छ। प्राइस राम्रो छ हैन, तपाईँले हेर्न सक्नुहुन्छ हैन। अनि विकली मेम्बरसिप गर्दाखेरि चाहिँ यहाँ चाहिँ 199 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ हैन। लेभल पासको लागि यति छ र मन्थली मेम्बरसिपको लागि 1000 तिर्नुपर्छ भनेको छ। र पेमेन्ट मेथडको कुरा गर्दाखेरि खल्ती, आइएमपी, माइपे छ हैन, इसेवा चाहिँ छैन रहेछ। सो यति भइसकेपछि पनि तपाईँले खल्तीबाट गर्न सक्नु भनेको एकदमै राम्रो हो हैन। किन भन्दाखेरि नेपाली डिजिटल वालेट हो, सबैले क्रिएट गर्न सक्छन् र सबैले यसलाई चाहिँ युज गर्न सक्छन् हैन। र यहाँ चाहिँ खल्तीमा अकाउन्ट क्रिएट गर्न सिम्पल छ, तपाईँहरूले आफ्नो फोन नम्बरले गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ भेरिफाई गर्नु सक्नुहुन्छ आफ्नो नागरिकता अनि ड्राइभिङ लाइसेन्स, पासवर्डहरूले। र त्यतिखेर चाहिँ अब यहाँ चाहिँ 25मा 25 डायमन्ड आउँछ। म तपाईँलाई लाइभ गरेर पनि देखाउनेछु हैन। यहाँ चाहिँ तपाईँहरूले केही कोड, यसको कोड छ भनेपछि यहाँ कोड हाल्नुभयो भनेपछि तपाईँहरूलाई केही डिस्काउन्ट पनि मिल्नेछ हैन। सो यहाँ चाहिँ अब म तपाईँहरूलाई चाहिँ डाइरेक्टली काम गरेर देखाउँछु। यसको एप्लिकेसन पनि रहेछ, एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ हैन। र अब म चाहिँ आफ्नो यहाँ चाहिँ डायमन्डहरू चाहिँ टपअप गरेर देखाउनेछु हैन। सबैभन्दा पहिला चाहिँ म आफ्नो गेममा जान्छु, गेमबाट यो प्लेयर आइडी चाहिँ कपी गर्छु हैन, अनि यहाँ ल्याएर पेस्ट गर्नेछु है। सो हेर्दै जानु होला। र यो चाहिँ मेरो गेम रहेको छ हैन, मेरो यहाँ चाहिँ प्लेयर आइडी छ। सो यसलाई चाहिँ कपी गरेँ मैले। र तपाईँहरूले आफ्नो यहाँ चाहिँ यो छ भनेपछि हैन, यो क्लिक गरेपछि यो त्यहाँ पेस्ट गरेपछि तपाईँहरूको यहाँ चाहिँ मेरो लोकेस आइरहेको छ नि त, तपाईँहरूको पनि नाम आउनुपर्ने हुन्छ उता। सो अब म चाहिँ त्यो वेबसाइटमा गएँ हैन, यो चाहिँ वेबसाइट रहेको छ। वेबसाइटमा आइसकेपछि तपाईँहरूले आफ्नो प्लेयर आइडी यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ यहाँ हैन। सो यहाँ पेस्ट गर्नु होला। यसरी पेस्ट गरेपछि सो यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ हैन। र यति गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हैन, मेरो नाम चाहिँ यहाँ आइसकेको छ, भेरिफाइड भनेको छ, बङ्गलादेश सर्भरमा भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यति आइसकेपछि तपाईँहरूले अब कति डायमन्ड चाहिँ यहाँ तपाईँहरूले टपअप गर्न चाहनुहुन्छ त त्यति डायमन्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ हैन। र यहाँ चाहिँ मैले अहिले चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ 25 मात्र गर्न जाँदैछु। सो यहाँ क्लिक गर्नु होला हैन। सो तपाईँहरूले केबाट गर्न चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नु होला। मसँग खल्ती छ हैन, सबै कुराहरू छ हैन, तर म अहिले चाहिँ यहाँ खल्तीबाट गर्छु र खल्तीमा चाहिँ मेरो ब्यालेन्स छैन। म अहिले ब्याङ्कबाट ब्यालेन्स पनि राख्छु खल्तीमा पहिला। र हेर्न सक्नुहुन्छ मेरो खल्तीमा चाहिँ अहिले 100 रुपिस छ हैन। र तपाईँलाई एउटा कुरा भन्नु बिर्सेँ म, मेरो फ्री फायर आइडीमा चाहिँ कति डायमन्ड छ भनेर म तपाईँलाई देखाइ पनि हाल्नेछु हैन। सो यो चाहिँ मेरो फ्री फायर आइडी र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 401 डायमन्डहरू छ हैन। यहाँ हेर्न सक्नुहुन्छ 401 डायमन्ड छ। म तपाईँहरूलाई चाहिँ बढाएर 426 बनाउने छु हैन। सो यहाँ चाहिँ म फेरि वेबसाइटमा गएँ र वेबसाइटमा गइसकेपछि म त्यहाँ सबमिट गर्नेछु हैन। सो यहाँ चाहिँ वेबसाइट रहेछ। सो यहाँ चाहिँ वेबसाइट रहेको छ। म अब यसलाई चाहिँ बाई गरिदिन्छु हैन। बाई नाउमा क्लिक गरेँ र यहाँ चाहिँ प्रोसेस हुँदैछ। सो वेट गर्नु होला हैन। र यति गरिसकेपछि यहाँ चाहिँ अर्को इन्टरफेसमा जान सक्नुहुन्छ र यसमा चाहिँ आफ्नो खल्तीबाट राख्नुपर्ने हुन्छ ब्यालेन्स हैन।
सो यहाँ चाहिँ खल्तीमा क्लिक गर्नु होला र आफ्नो फोन नम्बर र आफ्नो पासवर्ड लगाएर यो खल्तीको पेज हो होइन, यसमा चाहिँ त्यस्तो डराउनु पर्ने कुरै छैन। सो यहाँ चाहिँ राखिदिनु होला, आफ्नो नम्बर राख्नु होला यहाँबाट, अनि पासवर्ड राखेर यसलाई यस एमपिन राखेर यसमा चाहिँ पेमेन्ट गरिदिनु होला है त। र यहाँ हेर्न सक्नुहुन्छ होइन, मैले यो फिलअप गरिसकेँ र यहाँ सबमिट गरिदिन्छु होइन। सबमिट गरिसकेपछि खल्तीबाट एउटा कोड आउँछ होइन, खल्तीबाट कोड आउँछ, त्यो यहाँ लगाइदिनु पर्ने हुन्छ होइन। यहाँ माथि आइ पनि सकेको छ, मैले कपी गरेर यहाँ चाहिँ पेस्ट गरिदिन्छु होइन। र यति गरिसकेपछि अब तपाईँहरूको यहाँ चाहिँ हुनेछ होइन। सो यहाँ चाहिँ पे आरएस 25 भनेको छ, म यहाँ चाहिँ पे आरएस 25मा चाहिँ क्लिक गर्छु र तपाईँहरूको चाहिँ यहाँ चाहिँ यो प्रोसेसमा गइसकेको छ होइन। र अब केही छिनमा 10-12 सेकेन्डमा चाहिँ यो एप्रुभ हुनेछ होइन, कम्प्लिट भनेर देखाउनेछ। अहिले प्रोसेसमा छ, कम्प्लिट भनेर देखाउनेछ। सो यसलाई चाहिँ रिफ्रेस गरौँ र अहिले पनि भएको छैन। सो वेट गरिराखौँ होइन, अब 10-12 सेकेन्डमा भइहाल्छ। मैले अगाडिको चाहिँ 10-12 सेकेन्डमा चाहिँ कम्प्लिट भएको देखेको थिएँ, दुईचोटि मैले एउटा साथीको एउटा मेरो गरेको थिएँ होइन। र अहिले पनि प्रोसेसिङमा छ, फेरि रिफ्रेस गरौँ। सो यहाँ चाहिँ कम्प्लिट भइसकेपछि यहाँ चाहिँ मेल पनि आउँदो रहेछ होइन, एउटा मेल पनि आउँछ। सो हल्का समय लाग्न सक्छ है। सो यहाँ चाहिँ कम्प्लिट भनेर देखाइसकेको छ। कम्तीमा यसमा चाहिँ होइन 15-20 सेकेन्डको टाइम लागेको छ होइन। सो यहाँ चाहिँ कम्प्लिट भइसकेको छ। अब हामी आफ्नो गेममा जानेछौँ होइन। मेरोमा चाहिँ 401 डायमन्ड थियो र यो गेम हो होइन। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 426 चाहिँ इन्स्ट्यान्टली के 100% इन्स्ट्यान्टली चाहिँ अहिले भइसकेको छ होइन। मैले तपाईँहरूलाई चाहिँ लाइभ प्रुफ देखाएको छु होइन। सो यहाँ हेर्न सक्नुहुन्छ 126 भइसकेको छ। र यसै गरी तपाईँहरूले चाहिँ यसमा चाहिँ काम गर्न सक्नुहुन्छ होइन। मतलब तपाईँहरूले यसबाटै टपअप को कामहरू चाहिँ गर्न सक्नुहुन्छ होइन। आफैले टपअप गर्दाखेरि अलिकति बेटर हुन्छ होइन। सो त्यसरी गर्न सक्नुहुन्छ होइन। अनि साथीहरूको टपअप गर्नु छ भने पनि गरिदिन सक्नुहुन्छ, एकदमै इजी छ। यो तरिकाले तपाईँहरूले चाहिँ टपअप गर्नुभयो भने एकदमै सजिलो हुन्छ र तपाईँहरूलाई सिक्योर पनि हुन्छ। सो ल त साथीहरू यति नै थियो होइन भिडियो। भिडियो कस्तो लाग्यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला यदि तपाईँ नयाँ हुनुहुन्छ भने। र हाम्रो टेलिग्राम च्यानल पनि छ, तपाईँहरूले जोइन गर्नुभएको छैन भने जोइन गर्नुहोला। त्यहाँ पनि विभिन्न प्रकारको अर्निङ एप्लिकेसनको भिडियो होइन, यस्तो टिप्स एन्ड ट्रिकको भिडियोहरू पनि ल्याइरहेको छु होइन। सो त्यसलाई चाहिँ मस्ट।